बड्डीचौर खम्बागाडे सडक निर्माण नहुँदा नागरिकलाई शास्ति, भौतिक प्रगति अहिलेसम्म 40% मात्रै।
सुर्खेतको वीरेन्द्रनगरमा प्रथम कर्णाली पर्यटन महोत्सव सुरु, छिमेकी मुलुक भारतका पर्यटन व्यवसायी पनि सहभागी।
सल्यानको लुहाम फलाबाङ मखनटाकुरी हुँदै दाङको तुलसीपुर जोड्ने सडक 3 दिनका लागि पूर्ण रूपमा बन्द, स्तर उन्नति हुँदै।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालले शीर्ष स्थानको अमेरिकालाई 122 रनले हरायो। आइपिएलमा आज पन्जाब र लखनऊ भिड्दै। हिमाल पहाड तराई जोड्छौँ सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यसै गरी तपाईँ हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाका साथै बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेत पश्चिमका बराहताल गाउँपालिका, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिका जोड्ने बड्डीचौर बिउरेनी खम्बागाडे सडक निर्माण नहुँदा नागरिकलाई शास्ति हुँदै आएको छ। करिब 4 वर्षसम्म सडक नबन्दा पश्चिम सुर्खेतका तीन पालिकाका 75,000 भन्दा बढी नागरिकले शास्तिपूर्ण यात्रा गर्दै आएका छन्। सडक निर्माणको जिम्मा लिएको अनक जयदेवी जेबी निर्माण सेवाले 4 वर्ष समय लाग्दा समेत निर्माणमा ढिलाइ गरेपछि नागरिकले हिउँदमा धुलो र वर्षामा हिलोमा हिँड्नुपर्ने बाध्यता रहेको छ। निर्माण कम्पनीले आर्थिक वर्ष 2078-79 मा 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी सम्झौताका साथ बड्डीचौर बिउरेनी खम्बागाडे 13 किलोमिटर सडक कालोपत्रे गर्ने जिम्मा लिएको पूर्वाधार विकास निर्देशनालय सुर्खेतका निमित्त निर्देशक सूर्यबहादुर शाहीले बताउनुभयो। भ्याटसहित 42 करोड लागत रहेको सडकमा अहिलेसम्म भौतिक प्रगति 40% र वित्तीय प्रगति 32.2% रहेको छ। निर्देशक शाहीले तोकेको समयमा निर्माण हुन नसक्दा त्यहाँका तीन पालिकाका नागरिकहरू निर्देशनालयमा पुगेर गुनासो पोख्दै आएको बताउनुभयो। सम्बन्धित निर्माण व्यवसायीको लापरवाहीका कारण त्यहाँका नागरिकको आवत जावतमा जटिलता पैदा भएको उहाँको भनाइ छ। निर्माण कम्पनीले तोकेको समयमा काम सम्पन्न नगर्दा एकपटक म्याद थपिएको, तर थपेको म्यादभित्र काम नसकेपछि अहिले सबै सरोकार भएकालाई अल्पत्र सडकमा स्थलगत अवलोकन गराएर काम गर्न दबाब दिएको निर्देशक शाहीले बताउनुभयो। आगामी 2083-84 को चैत मसान्तसम्म काम सक्ने गरी म्याद थप्ने तयारी गरिएको भन्दै निर्देशक शाहीले यो समयभित्र काम नभए कारवाही प्रक्रिया अघि थाल्ने बताउनु भएको छ। निर्माणाधीन स्थलमा अब कुनै अवरोध नभएकाले नागरिकका समस्यालाई ध्यान दिएर कुनै आलटाल नगरी बेलैमा काम सम्पन्न गर्न निर्माण कम्पनीलाई उहाँले निर्देशन दिनुभएको छ।
यता अनक जयदेवी जेबी निर्माण सेवाका आधिकारिक प्रतिनिधि शंकर राउतले सुरुमा रोक कटान, भोकाधिकार, विद्युत लाइन र व्यवस्थापन लगायतको जटिलताले काम रोकिए पनि अब त्यसमा सहजता भइसकेकाले काम नरोकिने प्रतिबद्धता जनाउनु भएको छ। मध्य पूर्व एसियाको द्वन्द्वले इन्धन महँगो र पाउन गाह्रो भएकाले पछिल्लो समयमा सरकारले यसमा ध्यान पुर्याए व्यवसायको मर्का बुझिदिन पनि उहाँले आग्रह गर्नुभएको छ। यो जेठ मसान्तभित्र सवारी साधन र मानिस दुवै सहज आवत जावत हुन सक्ने गरी सडक निर्माण गरिने र आउने मनसुनले अवरोध नपुर्याउने प्रतिनिधि राउतले बताउनु भएको छ। उहाँले दैनिक 2000 लिटर तेल खर्च हुने अवस्थामा अहिलेसम्म 600 लिटर पाइने भएकाले उपकरण सञ्चालनका लागि तेल उपलब्ध गर्ने विषयमा स्थानीय जनप्रतिनिधि तथा प्रदेश सरकारलाई सहजीकरणका लागि आग्रह पनि गर्नुभएको छ। चौकुने गाउँपालिकाका अध्यक्ष खड्क विश्वकर्माले निर्माण व्यवसायीका कारण सुर्खेत पश्चिमका जनता ठूलो क्षति बेहोर्न बाध्य भएको भन्दै बेलैमा काम नसके जनधन दुवैले क्षति बेहोर्नुपर्ने चेतावनी पनि दिनुभएको छ। पञ्चपुरी नगरपालिकाका प्रमुख लालबहादुर भण्डारीले अहिले काममा कुनै अवरोध नभएकाले काममा निरन्तरता दिने विषयमा बहाना नगर्न सुझाव दिनुभएको छ। बराहताल गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी पुन मगरले 4 वर्षसम्म पनि 13 किलोमिटर सडक बनाउन नसक्दा त्यसको दोष स्थानीय जनप्रतिनिधिले खेप्नु परेको बताउनु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख गंगाराम सुनारले प्रदेश सरकार, प्रमुख जिल्ला अधिकारी, स्थानीय तहका प्रमुख तथा अध्यक्षहरूसँग बसेर गरेको निर्णयले सडक निर्माणका सबै अवरोध हटाउँदा पनि काम गर्न नसक्नु निर्माण कम्पनीको कमजोरी रहेको बताउनु भएको छ।
सल्यानको लुहाम फलाबाङ मखनटाकुरे हुँदै दाङको तुलसीपुर जोड्ने सडक 3 दिनका लागि पूर्ण रूपमा बन्द गरिएको छ। सडक स्तर वृद्धिका लागि भन्दै आइतबारसम्म सबै प्रकारका सवारी साधन बन्द गरिएको हो। यस अवधिमा फलाबाङदेखि कपुरकोट हुँदै तुलसीपुर वा लुहाम पिमखोला हुँदै तुलसीपुर जोड्ने मोटर बाटो प्रयोग गर्न सकिने त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष छविराज शर्माले बताउनु भएको छ। यसैबीच सडक निर्माण कार्यको गुणस्तर र प्रगतिबारे चासो बढिरहेका बेला त्रिवेणी गाउँपालिकाको टोलीले निर्माणाधीन सडकको स्थलगत अनुगमन समेत गरेको छ। गाउँपालिकाका अध्यक्ष खिमबहादुर रावत, उपाध्यक्ष सीता खड्का पुन, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत खुमबहादुर केसी, वडा नम्बर 4 का अध्यक्ष छविराज शर्मा तथा प्राविधिक सहितको टोलीले सडक निर्माण स्थलको निरीक्षण समेत गरेको हो। अनुगमनका क्रममा टोलीले सडक निर्माणको हालसम्मको प्रगति, प्रयोग भइरहेको निर्माण सामग्री, प्राविधिक मापदण्ड तथा कामको गुणस्तरबारे जानकारी लिएको थियो। निरीक्षणका क्रममा केही स्थानमा निर्माण कार्यमा कमजोरी र त्रुटि देखिएको भन्दै टोलीले ती विषय तत्काल सुधार गर्न निर्माण कम्पनी तथा प्राविधिक पक्षलाई निर्देशन दिएको जनाएको छ। विशेष गरी स्ल्याब निर्माण तथा निर्माण सामग्रीको गुणस्तरको आलोचना भएपछि गाउँपालिकाको टोलीले अनुगमनमा पुगेको थियो। गाउँपालिकाका अध्यक्ष खिमबहादुर रावतले सडक निर्माणमा गुणस्तरलाई कुनै पनि हालतमा बेवास्ता गर्न नदिने बताउनु भएको छ। यो सडक त्रिवेणी गाउँपालिकालाई तुलसीपुरसँग जोड्ने महत्त्वपूर्ण सडकका रूपमा समेत रहेको छ।
हुम्ला र बाजुराको सीमा विवादका कारण बन्द रहेको कर्णाली करिडोर खुलेको छ। सर्वपक्षीय छलफलमा 6 बुँदे सहमतिपछि बाजुराको हिमाली गाउँपालिका 6 धुलाचौर अन्तर्गत पर्ने कर्णाली करिडोर खुलेको हो। सहमति अनुसार हिमाली गाउँपालिका 3 को लामपाटामा भएको घटनाको सम्बन्धमा स्थलगत अनुगमन गरी सरजमिन मुचुल्का बनाउने बताइएको छ। यस्तै आक्रमण तथा कुटपिटमा संलग्न हुम्लाको खार्पुनाथ गाउँपालिका 2 र 3 का साथै घटनामा संलग्न जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउने सहमति भएको छ। यस्तै स्थानीय व्यक्ति र घुम्न गएका पर्यटकको लुटिएको सामानको क्षतिपूर्ति दिने सहमति पनि भएको छ भने कुटपिटमा परेका स्थानीयको उपचारका लागि क्षतिपूर्ति उपलब्ध गराउने, विस्थापित परिवारलाई स्थापित गरी सुरक्षाको प्रत्याभूति दिलाउने, हिमाली 3 च्याचोरमा निर्माणाधीन प्रहरीका नष्ट गरिएका निर्माण सामग्री क्षतिपूर्ति असुल गरी चौकी भवन निर्माणका लागि प्रक्रिया अघि बढाउने लगायतका सहमति भएको छ। यस्तै सहमति 24 घण्टाभित्र कार्यान्वयन प्रक्रियामा लैजान पहल गर्नुपर्ने र त्यसो नभए फेरि अनिश्चितकालीन आन्दोलन गर्ने चेतावनी पनि स्थानीयले दिएका छन्। गत मंगलबार हुम्लाको खार्पुनाथ गाउँपालिकाका बासिन्दाले आक्रमण गरेको भन्दै बाजुरावासीले कर्णाली करिडोर अवरुद्ध गरेका थिए। यता हुम्लाका राजनैतिक दलहरूले भने संयुक्त विज्ञप्ति निकाल्दै उनीहरूले खार्पुनाथका बासिन्दाले बाजुरावासीलाई आक्रमण गरेको भन्ने कुरा अस्वीकार गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति निकाली बाजुराको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल लगायतको टिमलाई कारवाहीको माग समेत गरेका छन्। उनीहरूले हुम्ला जिल्लाको सिमाना लामपाटामा बाजुरा जिल्लाका हिमाली गाउँपालिकाले गरेको कार्य खेदजनक रहेको बताएका छन्। हुम्लाका व्यक्तिले बाजुरा व्यक्तिलाई कुटपिट गरेको कुरा आफूले अस्वीकार गरेको दलहरूले बताएका छन्। विवादित भूमिमा अस्थायी प्रहरी चौकी लगायतका अन्य संरचना निर्माण कार्य रोक्नका लागि तत्काल पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। गत मंगलबार हुम्ला र बाजुरावासी बीच झडप भएपछि यो विषयले राष्ट्रिय रूपमा चर्चा पाएको थियो। यसमा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सीमा विवाद तत्काल समाधानका लागि पहल गर्न प्रधानमन्त्री बालेन्द्र शाहको ध्यानाकर्षण गराउनु भएको थियो भने यस क्षेत्रका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा पनि दुई जिल्लाको विवाद तत्काल सुल्झाई समस्या स्थायी रूपमा समाधान गर्न माग गरेका थिए। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के
तपाईँ एसईई पछि स्वास्थ्य क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो कैलपाल हस्पिटल एन्ड कलेज नेपालगञ्ज बाँकेमा 2083 सालका लागि भर्ना खुलिसकेको जानकारी गराउँदछौ।
सीटीइभीटी अन्तर्गत सञ्चालन हुने स्वास्थ्य शिक्षा कार्यक्रमहरूमा अध्ययन गरी दक्ष र सफल स्वास्थ्यकर्मी बन्ने अवसर अहिले नै प्राप्त गर्नुहोस्।
हाम्रा कार्यक्रमहरू: Certificate in General Medicine HA, Diploma in Diagnostic Radiography DRT, Certificate in Medical Lab Technology CMLT, Diploma in Pharmacy, Certificate in Ophthalmic Science।
हाम्रा विशेषताहरू: अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा सुविधा सम्पन्न प्रयोगशाला, सुविधा सम्पन्न आफ्नै भवन भएको हस्पिटल बेस्ड प्र्याक्टिकल ट्रेनिङ, 100% practical oriented learning, सहज तथा किफायती शुल्क संरचना, मैत्रीपूर्ण तथा सहयोगी शैक्षिक वातावरण।
स्वास्थ्य क्षेत्रमा उत्कृष्ट करियर बनाउन चाहने विद्यार्थीका लागि कैलपाल हस्पिटल एन्ड कलेज भरपर्दो गन्तव्य बनेको छ। अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति यही जेठ 10 गतेसम्म। सीमित सिट भएकाले आजै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
सम्पर्क: कैलपाल हस्पिटल एन्ड कलेज, सुर्खेत रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081534017, 081536275। स्वास्थ्य क्षेत्रमा सफल भविष्य निर्माणको सही आधार।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क: खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले बड्डीचौर खम्बागाडे सडक निर्माणमा ढिलाइ हुँदा नागरिकलाई शास्ति, 4 वर्षमा भौतिक प्रगति जम्मा 40% मात्रै, हुम्ला र बाजुराको सीमा विवादका कारण बन्द रहेको कर्णाली करिडोर खुल्यो, सर्वपक्षीय बैठकमा 6 बुँदे सहमति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सुर्खेतको वीरेन्द्रनगरमा प्रथम कर्णाली पर्यटन महोत्सव सुरु भएको छ। 3 दिनसम्म चल्ने कार्यक्रममा कर्णाली प्रदेशको पर्यटन विकास, प्रवर्धन तथा दीर्घकालीन सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्न सम्भावनाको खोजी गरिने भएको छ। कार्यक्रममा छिमेकी मुलुक भारतको उत्तर प्रदेश, उत्तराखण्ड र दिल्लीबाट पर्यटन व्यवसायी, लगानीकर्ता, प्रतिष्ठित बायर सेलर, सञ्चारकर्मी, ट्राभल्स भ्लगर, ट्रेड प्रोफेसनल तथा पर्यटन क्षेत्रका विज्ञहरूको पनि सहभागिता रहने भएको छ। साथै सम्मेलनमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पर्यटन कर्मी तथा यससँग सम्बद्ध व्यक्ति तथा संस्थाको पनि सहभागिता रहने भएको छ। नेपाल पर्यटन बोर्ड र वीरेन्द्रनगर नगरपालिकाको संयुक्त आयोजना, दैलेखको दुलु नगरपालिका र गुराँस गाउँपालिकाको सह आयोजना तथा होटल व्यवसायी महासंघ कर्णाली प्रदेशको समन्वयमा पहिलो पटक पर्यटन महोत्सव सुरु भएको हो।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकामा विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर एकजना युवकको ज्यान गएको छ। आठबिस्कोट नगरपालिका 13 धाराका 25 वर्षीय प्रेम खत्रीको करेन्ट लागेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले बताउनु भएको छ। घरदेखि करिब 1 किलोमिटर टाढा रहेको विद्युतको खम्बामा चढेर मर्मत गर्ने क्रममा खत्रीलाई करेन्ट लागेको हो। करेन्ट लागेर खत्रीको घटनास्थलमै ज्यान गएको पनि प्रहरी निरीक्षक पुनले बताउनु भएको छ।
सशस्त्र प्रहरी बल उग्रतारा गण भन्सार राजस्व तथा औद्योगिक तालिम केन्द्र टिकापुरमा नियमित दौडका क्रममा 7 जना प्रहरी जवान बेहोस भएका छन्। बिहान 6 बजे हिजो नियमित दौडका क्रममा बेहोस भएका 7 जनालाई उपचारका लागि टिकापुर अस्पतालमा भर्ना गरिएको थियो। हिट स्ट्रोकका कारण उनीहरूको अवस्था गम्भीर बनेपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरी दुई दुई जनाका दरले सुर्खेत ल्याएको हो भने सुर्खेतबाट ठूलो हेलिकप्टर मार्फत काठमाडौँ लगिएको हो। टिकापुर क्षेत्रमा पछिल्ला केही दिन यता अत्यधिक गर्मी बढेको छ भने दिउँसो तापक्रम 40 डिग्री सेल्सियस आसपास पुग्ने गरेको बताइएको छ।
यसैबीच लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा तातो लहर चल्ने भन्दै सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। जल तथा मौसम विज्ञान विभागले लुम्बिनी र सुदूरपश्चिममा अझै केही दिन तातो तथा लू चल्ने सम्भावना भएकाले सावधानी अपनाउन आग्रह गरेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका केही ठाउँमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा त्योभन्दा बढी रहने र थोरै ठाउँमा 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना भएकाले सावधानी अपनाउन विभागले सम्बन्धित सबैमा आग्रह गरेको छ। विभागले कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङमा विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। अद्यावधिक गर्नुपर्नेहरूमा बैतडी, डडेलधुरा, अछाम, सुर्खेत, सल्यान, रोल्पा, पाल्पा, प्युठान, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु रहेको पनि बताइएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा गत बुधबारदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी मापन भएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका केही ठाउँमा तापक्रम 38 डिग्री सेल्सियससम्म पुगेको छ। तातो हावा तथा तातो लहरबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा रहने, बाहिरी वातावरणमा बढी नजाने, चर्को घाममा बाहिर ननिस्कने, हल्का लुगा सुतीको कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्न वा टोपी लगाउन पनि विभागले आग्रह गरेको छ। यस्तै नियमित रूपमा पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत आदि प्रशस्त मात्रामा पिउन, स्वास्थ्य समस्या भएमा तत्काल स्वास्थ्यकर्मीको सम्पर्कमा रही आवश्यक सल्लाह सुझाव लिन पनि विभागले सुझाव दिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुम्लाको पातारसी गाउँपालिका स्थित गंगा माध्यमिक विद्यालय पेरे पाथा माथा चौरमा कार्यरत शिक्षक भोजराज न्यौपाने विरुद्ध नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। न्यौपानेले माध्यमिक विद्यालय गणित राहत शिक्षक पदमा नियुक्ति लिन त्रिभुवन विश्वविद्यालयबाट जारी गरिएको भनिएको प्रवीणता प्रमाणपत्र तह तथा स्नातक तहका झुटा नक्कली शैक्षिक योग्यताका प्रमाणपत्र पेश गरेको अख्तियारको दावी छ। प्राप्त उजुरीका आधारमा गरिएको अनुसन्धानमा उहाँले नक्कली प्रमाणपत्रका आधारमा नियुक्ति लिई शिक्षकको हैसियतलेमा सेवा सुविधा लाभ लिएको खुलेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताउनुभयो।
कर्णालीको हिमाली जिल्ला डोल्पामा यार्सागुम्बा संकलन सुरु भएसँगै जिल्लाका अधिकांश विद्यालय बन्द भएका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अभिभावकसँगै यार्सागुम्बा संकलनका लागि हिमाली पाटनतर्फ जान थालेपछि विद्यालय बन्द गरिएको हो। जिल्लाका सामुदायिक विद्यालयहरूमा जेठ सुरु भएसँगै विद्यार्थीको उपस्थिति घट्न थालेको चिकित्सकहरूले बताएका छन्। केही विद्यालयमा त विद्यार्थी संख्या शून्य जस्तै भएपछि पठन पाठन नै रोक्नु परेको छ। स्थानीयले डोल्पामा यार्सागुम्बा संकलन केवल मौसमी काम मात्र नभई अधिकांश परिवारको मुख्य आम्दानीको स्रोत समेत भएको बताएका छन्। वर्षभरिको खर्च व्यवस्थापनदेखि बालबालिकाको शिक्षादेखि दैनिक जीविकोपार्जनसम्म यार्सा गुम्बाबाटै हुने आम्दानीमा धेरै परिवार निर्भर रहने गरेका छन्। यही कारण विद्यालय उमेरका बालबालिका समेत अभिभावकसँगै पाटनतर्फ जाने गरेका छन्। यो वर्ष सम्पूर्ण पाटनहरूमा जेठ 10 गतेदेखि खुला गरिँदैछ। यार्सा गुम्बा संकलनको समय नजिकैसँगै विद्यार्थीहरू विद्यालय छोडेर पाटनतर्फ गएपछि विद्यालय सञ्चालन प्रभावित बनेको छ। त्रिपुरा सुन्दरी नगरपालिका 3 सुको सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेम केसीले विद्यार्थी नै विद्यालय आउन छाडेपछि बाध्य भएर विद्यालय बन्द गर्नु परेको बताउनु भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका 6 फुलिङ स्थित मुकुटेश्वर माध्यमिक विद्यालयका शिक्षक गंगाराम कठातले पनि यार्सा गुम्बा संकलनकै कारण विद्यालय बन्द गर्नु परेको बताउनु भएको छ। जिल्लाभरका अधिकांश सामुदायिक विद्यालय अहिले बन्द अवस्थामै रहेका छन्। कतिपय विद्यालयले औपचारिक रूपमा बिदा घोषणा गरेका छन् भने केही विद्यालयले शिक्षक उपस्थित भए पनि विद्यार्थी नआउँदा कक्षा सञ्चालन हुन नसकेको बताएका छन्। डोल्पामा हरेक वर्ष जेठ दोस्रो सातादेखि असार दोस्रो सातासम्म एक महिनासम्म यार्सा गुम्बा संकलन गर्ने गरिन्छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
डिजिटल ठगीबाट बचौँ।
हिजो आज डिजिटल रूपमा हुने ठगीका घटना बढिरहेका छन्। बैंकको केवाइसी विवरण अपडेट गर्ने लगायतका विभिन्न बहानामा फोन गरेर वा म्यासेजमा लिङ्क पठाएर ठगीको प्रयास भइरहेको पाइएको हुँदा आफ्नो ओटिपी, पिन नम्बर, पासवर्ड जस्ता गोप्य नम्बरहरू कसैलाई पनि नदिनुहोला।
ध्यान दिनुहोला, बैंकले कहिले पनि ओटिपी, पिन नम्बर, पासपोर्ट जस्ता नम्बरहरू माग्दैन।
वित्तीय सचेतनाका लागि साङ्ग्रिला डेभलपमेन्ट बैंकको पहल।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईँले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै विभिन्न एफएमहरूमा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर, बाँकी खबरमा सिधै अन्तर्राष्ट्रिय खबर। पाकिस्तानी सुरक्षा बलले उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको विभिन्न क्षेत्रमा गुप्तचर आधारमा गरेको सुरक्षा कारबाहीमा 23 जना आतंककारीलाई मारेको सेनाले जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिस पब्लिक रिलेसन्सले आतंकवाद विरोधी अभियानको रूपमा प्रान्तको उत्तरी वजिरिस्तान तथा बन्नु जिल्लामा अपरेसन गरिरहेको बताएको छ। प्रान्तमा विभिन्न आतंकवादी गतिविधिमा सक्रिय रूपमा संलग्न रहेका कारण मारिएका आतंकवादीबाट हतियार, गोला बारुद र ठूलो मात्रामा विस्फोटक उपकरण पनि बरामद गरेको जनाएको छ। अभियानको क्रममा आइएफपीआरले आतंककारीको प्रयोग गरेको भूमिगत सुरुङ र बंकर पनि सुरक्षा बलले पत्ता लगाएर नष्ट गरेको बताएको छ। अभियानले यस क्षेत्रमा अन्य आतंककारीको नष्ट गर्ने प्रक्रिया जारी राखेको सेनाले जनाएको छ।
भेरी खबरको अन्त्यमा अब लागौँ खेल खबरतर्फ। घरेलु मैदानमा सम्पन्न आइसिसी क्रिकेट विश्व लिग 2 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले अमेरिकालाई 122 रनको फराकिलो अन्तरले हराएको छ। 318 रनको लक्ष्य पछ्याएको अमेरिका 41.2 ओभरमा सबै विकेट गुमाएर 195 रनमै अल आउट हुन पुगेको हो। अमेरिकाका सञ्जय कृष्णमूर्तिले 56 रनको अर्धशतकीय पारी खेल्दा नेपालका सन्दीप लामिछानेले 3 तथा गुलसन झा, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले समान 2-2 विकेट लिनुभयो। त्रिवि क्रिकेट रंगशाला कीर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको घरेलु टोली नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 317 रन बनाएको हो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिपुर मैदानमा बनाएको यो नै अहिलेसम्मकै सबैभन्दा धेरै रन हो। यसअघि सन् 2023मा नेपालले ओमानसँगको खेलमा 310 रन बनाएको थियो। नेपालका ईशान पाण्डेले 84, दिपेन्द्र सिंह ऐरीले 59 र कप्तान रोहित पौडेलले 46 तथा आसिफ शेखले 43 रन बनाउनुभयो भने अमेरिकाका शुभम रञ्जनले 3 विकेट लिनुभयो। यही श्रृङ्खलाबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका डाक्टर ईशानको यो लगातार दोस्रो अर्धशतक हो। नेपालले पहिलो खेलमा स्कटल्यान्डसँग 2 रनले पराजय बेहोरे पनि दोस्रो खेलमा अमेरिकालाई 9 विकेट र तेस्रो खेलमा फेरि स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। घरेलु मैदानमा भएको प्रतियोगितामा नेपालले 4 मध्ये सर्वाधिक 3 खेल जितेको छ। लिग 2 अङ्क तालिकामा नेपाल 28 खेलमा 24 अङ्कसहित पाँचौं स्थानमा छ भने अमेरिका 28 खेलमा 38 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। यसैगरी स्कटल्यान्ड 32 खेलमा 38 अङ्कसहित नेट रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ।
नेपालले मलेसिया T20I series clean sweep गरेको छ। नेपालले दोस्रो खेलमा घरेलु टोलीलाई 7 विकेटले हराएको हो। पहिलो खेलमा नेपाल 2 विकेटले विजय भएको थियो। मलेसियाले दिएको 83 रनको लक्ष्य नेपालले 16 ओभरमा 3 विकेट गुमाउँदै भेट्टाएको। नेपालका ओपनर सम्झना खड्काले सर्वाधिक 39 रन बनाउनुभयो भने 37 बल खेल्नुभएका उहाँले 3 चौका प्रहार गर्नुभएको थियो। पूजा महतो 8 र सोनी पाख्रिन 12 रनमा आउट हुँदा कविता कुँवर 19 रनमा अभिजित रहनुभयो।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरुले सनराइजर्स हैदराबादसँग पराजय बेहोरेको छ। हैदराबादले बेंगलुरुलाई हराए पनि नेट रन रेटमा पछि पर्दा तेस्रो स्थानमा रहेको छ भने पराजयका बावजुद पनि बेंगलुरु शीर्ष स्थानमा कायमै रहेको छ। हैदराबादमा भएको खेलमा हैदराबाद 55 रनले विजयी भएको हो। टस जितेर पहिला ब्याटिङ गरेको हैदराबादले 4 विकेट गुमाएर 255 रन बनाएको थियो। हैदराबादका लागि ईशान किशनले सर्वाधिक 46 बलमा 79 रन बनाउँदा अभिषेक शर्माले 22 बलमा 56 र हेनरी क्लासनले 24 बलमा 51 रनको अर्धशतकीय पारी खेल्नु भएको थियो। पराजितका बावजुद पनि 14 खेलमा 18 अङ्कका साथ बेंगलुरु शीर्ष स्थानमा छ भने हैदराबाद समान खेलमा समान अङ्कका साथ तेस्रो स्थानमा रहेको छ भने गुजरात दोस्रो स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। पन्जाबलाई प्लेअफको सम्भावना कायम राख्न जित अनिवार्य छ भने लखनऊ प्लेअफ होडबाट बाहिरिसकेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
बड्डीचौर खम्बागाडे सडक निर्माण नहुँदा नागरिकलाई शास्ति। भौतिक प्रगति अहिलेसम्म 40% मात्रै।
सुर्खेतको वीरेन्द्रनगरमा प्रथम कर्णाली पर्यटन महोत्सव सुरु हुँदै सुरु। छिमेकी मुलुक भारतका पर्यटन व्यवसायी पनि सहभागी।
सल्यानको लुहाम फलाबाङ मखन टाकुरी हुँदै दाङको तुलसीपुर जोड्ने सडक 3 दिनका लागि पूर्ण रूपमा बन्द, स्तर उन्नति हुँदै।
र विश्व क्रिकेट लिग 2 मा नेपालले शीर्ष स्थानको अमेरिकालाई 122 रनको फराकिलो अन्तरले हरायो। आइपिएलमा आज पन्जाब र लखनऊ भिड्दै। हवस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै केशव ढकाल र डिलु राउत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका, हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर।